आजका दिन बिउजन्छन् भन्ने हिन्दूहरूको मान्यता छ। भगवान विष्णु जागा भएको यस अवसरमा काठमाडौँको इचङ्गु र फर्पिङ, ललितपुरको बिसङ्खु, भक्तपुरको चाङ्गु नारायणमा श्रद्धालु भक्तजनहरूको भीड लागेको थियो। शुक्ल पक्षको हरिबोधनी एकादशीका दिन व्रत बसेर विष्णुको पूजा गरेमा पापको नाश भई पुण्य वृद्धि तथा मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ।
आजको दिन चार नारायण भगवान विष्णुको चार स्वरूप हुन्छन्। चारै नारायणमा विष्णु भगवानको आज धुमधामसँग एउटा तीर्थ मेला लाग्ने गर्दछ र श्रद्धालु भक्त यहाँ मात्र होइन कि यो इचङ्गु नारायण मात्र होइन कि चाङ्गु नारायण, बिसङ्खु नारायण, शेष नारायण लगायत इचङ्गु नारायणमा आएर आफ्नो मनोकामना मनोरथ सिद्ध होस् भनेर चाहिँ आजको दिन हरिबोधन एकादशीको दिन पूजापाठ गर्ने गरिन्छ।
व्रतालुहरूले आज तरुल, पिँडालु, सक्करखण्ड, सातु, पाकेको फर्सी खाने गर्दछन्। यसै दिन गत असार शुक्ल एकादशीमा रोपेको तुलसी रोपी लक्ष्मीको विवाह नारायणसँग भएकाले यस दिनलाई तुलसी विवाहको रूपमा पनि लिने गरिन्छ। आज सबैको घर घरमा रोपेको तुलसीको पूजा समेत गरिएको छ।
आजको दिन विशेष गरी हरिबोधन एकादशी तुलसी विवाह भनिन्छ। आजको दिनलाई तुलसी विवाह गरेर आज विष्णु र लक्ष्मी माताको स्मरण स्वरूप पूजापाठ जप गरेर आफ्नो घरमा एकादशी पूजापाठ गरेर विष्णु भगवानको आराधना गरेर यो हरिबोधन एकादशी मनाउने एउटा प्रचलन हाम्रो हिन्दू धर्ममा चलि नै आएको छ।
पौराणिक कालमा ऋषि कनककी छोरी किशोरीले यसै दिन सन्ध्या कालमा तुलसी विवाह सम्पन्न गराएको स्कन्द पुराण वैष्णव खण्ड कार्तिक मास महात्म्यमयमा उल्लेख छ। हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म 5 दिन व्रत बसी भीष्म पञ्चक मनाउने पनि परम्परा रहेको छ। पाण्डव र कौरव बीच भएको महाभारतको युद्धमा घायल भई बाणको शैयामा सुतेका पितामह भीष्मले भगवान कृष्ण लगायत पञ्च पाण्डवलाई राजधर्म, मोक्ष धर्म र दान धर्मको ज्ञान उपदेश दिएका थिए। आज सुनसरीको बराह क्षेत्रमा पनि विशेष मेला लाग्ने गर्दछ।